जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा म तपाईहरुलाई स्वागत गर्दछु। म आजको दिन अति नै महत्त्वपूर्ण र रोचक छ। हामी ज्योतिष पण्डितहरूले हेर्ने कुराहरू र ज्योतिष शास्त्रमा प्रयोग गरिने कुराहरूलाई अति महत्त्वपूर्ण तरिकाबाट व्याख्या अन्वेषणहरू गरिन्छ। हालै नेपालमा हाम्रो दुई तिहाईको सरकारले अति नै महत्त्वपूर्ण समयमा रामनवमी तिथिको दिन चाहिँ शपथ ग्रहण गरेको छ र त्यो शपथ ग्रहणको समय भनेको शुक्रबार पुनर्वसु नक्षत्रको दिन परेको छ। आनन्दादि योगमा यसलाई शुभ योग त मानिँदैन, तर पनि यसको मुख्य कुरा के रहन्छ भन्ने कुरामा यो दिनको योगलाई लुम्ब योगको रूपमा चाहिँ ऋषिहरूले व्याख्या गर्नुभएको छ। लुम्ब भनेको के त भन्दाखेरि नष्ट नहुने, क्षति नहुने, जस्तैसुकै परिवेशमा पनि आयो भने सुरक्षित रहने, अक्षति हुने, नष्ट नहुने समयलाई लुम्ब योग भनिन्छ। र अर्को पनि यसमा विशेषता जोड्नु भएको छ, गुप्त रहने। मतलब कि यदि तपाईले कुनै पनि चिजबिजहरूलाई हिडन फाइल गराउनु छ या क्याकी गराउनु छ या हिडन फाइलका चिजबिजहरू चाहिँ बाहिर निकाल्नु छ, कतिपय जस्तो यो कम्प्युटरहरूमा भएका क्याकीहरू भनिन्छ त्यसलाई, क्याकी फाइल्सहरू चाहिँ जति निकाल्नु पर्ने छ त्यो कुराहरू सम्बन्धी काम गर्न पर्यो भने चाहिँ लुम्ब योग उत्तम हुन्छ भन्ने कुराको व्याख्या छ। र यो लुम्ब योग कसरी बन्छ त भन्दाखेरि यसमा विशेष बार हुन्छ, हप्ताका 7 बारहरू र एउटा पर्टिकुलर नक्षत्र, 27 नक्षत्रमध्ये एक पर्टिकुलर नक्षत्र आयो भने चाहिँ त्यसलाई लुम्ब योगको रूपमा राखिन्छ। र यो लुम्ब योगले के गरिन्छ भने कतिपय हिडन चिजबिजहरू, गोप्य खजानाहरू, गोप्य सूत्रहरू, गोप्य सूचनाका फाइलहरू खोज्न या लुकाउनको लागि चाहिँ प्रयोग गरिन्छ अति नै महत्त्वपूर्ण तरिकाबाट, जुन चाहिँ के छन्, भ्यालुएबल छन्, महत्त्वपूर्ण छन् अथवा चाहिँ दैनिक जीवनका लागि अत्यावश्यक चिजबिजहरू छन्। ती चिजबिजहरू खोज्ने या पत्ता लगाउने कामहरू, अन्वेषण गर्ने कामहरू या लुकाउने कामहरू नष्ट नहुने गरी चाहिँ जुन हाम्रो फाइलिङ सिस्टममा पर्छ त्यसरी पत्ता लगाउनको लागि चाहिँ लुम्ब योगको प्रयोग गरिन्छ। कहिले कहिले पर्छ त लुम्ब योग भन्ने विषयमा, जस्तो आइतबार स्वाति नक्षत्र पर्यो भने लुम्ब योग हुन्छ, सोमबार मूल नक्षत्र पर्यो भने लुम्ब योग हुन्छ, मङ्गलबार श्रावण नक्षत्र पर्यो भने लुम्ब योग हुन्छ, बुधबार उत्तर भद्रा मीन राशि पर्यो भने चाहिँ लुम्ब योग हुन्छ, बिहिबार कृतिका नक्षत्र पर्यो भने लुम्ब योग हुन्छ, जुन 2026 को प्रारम्भ हुँदै गर्दाखेरि बिहिबार कृतिका नक्षत्रबाट प्रयोग भएको छ र यो लुम्ब योगको दिनबाट चाहिँ प्रारम्भ भएकोले 2026 मा नष्ट नहुने पदार्थहरू जसलाई चाहिँ भ्यालुएबल अर्थ मटेरियल्स भनिन्छ, या त लुकाउने प्रयास गरिन्छ या त्यसलाई उत्खनन गर्ने प्रयास गरिन्छ। यदि शुक्रबार पुनर्वसु नक्षत्र पर्यो भने पनि के हुन्छ भने लुम्ब योग पर्दछ। र हाम्रो नेपालमा हामीले देख्यौँ रामनवमीको दिन लुम्ब योग परेको थियो, शुक्रबार पुनर्वसु नक्षत्र, बृहस्पति पनि सँगै हुनुहुन्थ्यो। जति पनि अर्थसँग सम्बन्धित, बृहस्पतिलाई चन्द्रमाले छोएको भएर अर्थसँग सम्बन्धित जति पनि लालछना, राहुको पनि दृष्टि भएको भएर लालछना लागेका कुराहरू छन्, जति पनि भूमिजन्य कुराहरू छन्, जति पनि विधेयकहरू छन्, जति पनि धन सम्पत्ति र सम्पदाहरूसँग क्याकी गरेर राखेका फाइलहरू चाहिँ उजागर हुन सक्छ। पुनर्वसु भनेको के त भन्दा फेरि फेरि भइरहने, एक पटक, दुई पटक, तीन पटकसम्म भइरहने कार्यलाई चाहिँ पुनर्वसु भन्ने गरिन्छ। र यदि शनिबार पूर्व फाल्गुनी नक्षत्र पर्यो भने पनि के भनिन्छ भने यो पूर्व फाल्गुनी नक्षत्रका जति पनि कुराहरू छ ती कुराहरू चाहिँ या त गुप्त रहन्छन्, नष्ट नहुने अवस्थामा रहन्छन्। यसरी हाम्रो आनन्दादि योगहरूको बारेमा चाहिँ मूल्याङ्कन गर्ने, यसले के रिजल्ट दिन्छ त, जस्तो तपाईँले कुनै पनि आनन्दादि योगमा कार्यहरू गर्नुभयो भने के फल प्राप्त हुन्छ, कुन कार्य चाहिँ कुन आनन्दादि योगमा चाहिँ काम गर्ने भन्ने कुराहरू 29वटा विधिहरूमा यसमा दिएको छ, जसमा मैले दुई तिनवटा व्याख्या गरिसकेँ र आज यो तपाईँलाई लुम्ब योगको बारेमा व्याख्या गरेँ। यदि तपाईँ लुम्ब योगको दिन जन्मनु भएको छ या लुम्ब योग परेको दिन चाहिँ कुनै काम गर्दै हुनुहुन्छ भने त्यो चिजबिजहरू कसरी गुप्त रहन्छ या कहिले नष्ट हुन्छ या हुँदैन भन्ने कुराहरूको चाहिँ अवगत गराउनको लागि चाहिँ यो योग प्रयोग गरिन्छ भन्दै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सम्पूर्णको दिन मङ्गल रहोस्। जय श्री कृष्ण।
शिवाय।